बंगलादेशमा शेख हसिनालाई मृत्युदण्डको सजाय, नेपालमा तरङ्ग, ओली झनै बयान दिन नजाने, आयोगले जसरी पनि ल्याउने तयारी। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आईसीटीले 2024 को विद्यार्थी आन्दोलनमा मानवता विरुद्धको अपराध गरेको ठहर गर्दै तत्कालीन प्रधानमन्त्री शेख हसिना र गृहमन्त्री असदुज्जमान खानलाई मृत्युदण्ड सुनाएपछि नेपालमा समेत गहिरो तरङ्ग पैदा भएको छ। बंगलादेशमा जस्तै नेपालमा पनि भदौ 23 का दिन भएको आन्दोलन दमनका घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन सरकारका गृहमन्त्रीमाथि उस्तै प्रकृतिको आरोप रहेको अवस्थाले यो विषय झनै संवेदनशील बनेको छ। हसिनामाथिको फैसलालाई धेरैले ऐतिहासिक भने पनि नेपालमा यसले राजनीतिक तापमान एकाएक चर्किएको छ। नेपालमा गठित जाँचबुझ आयोगले अहिले दमनका घटनामा संलग्न सुरक्षा अधिकारीले तत्कालीन मन्त्रीहरूका बयान लिने अन्तरिम तयारीमा छ। तर तत्कालीन प्रधानमन्त्री ओलीले भने आयोगलाई नै अस्वीकार गर्दै बयान दिन म जानेवाला छैन भन्ने अडान सार्वजनिक रूपमा दोहोऱ्याइरहेका छन्। हसिना विरुद्धको कडा फैसलापछि अब ओली झनै कडाइका साथ आयोगमा नजाने संकेत देखिएका छन्। नेपालमा भदौ 23 को जेनजी नेपोबेबी आन्दोलन शान्तिपूर्ण रूपमा सुरु भए पनि त्यसपछि भएको सुरक्षा पक्षको दमन नेपालको इतिहासमा सबैभन्दा क्रूरता मध्ये एक मानिन्छ। दमनमा 19 जनाको एकै दिन ज्यान गयो भने आन्दोलनभर 76 जनाले ज्यान गुमाए, सयौं घाइते भए, अझै पनि हजारौं अस्पतालको बेडमै छन्। बंगलादेशमा जस्तै नेपालमा पनि कम्मरमाथि र छातीमा गोली हानिएको पुष्टि स्वास्थ्य संस्थाको प्रतिवेदनमा छ। यसैकारण जाँचबुझ आयोगले घटनालाई गम्भीर मानवाधिकार उल्लङ्घनको दृष्टिले हेरेको छ। तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ अहिले स्थान हदमै सीमित छन्। उनले गृहमन्त्री र प्रधानमन्त्रीबाट गोली चलाउन आदेश नआएको भन्दै दावी गर्दै आएका छन्। तर ओली सरकारका तत्कालीन स्वास्थ्य मन्त्रीले भने घटनाको नैतिक र कानुनी दुवै जिम्मेवारी सरकारको रहेको स्वीकार गरिसकेका छन्, जसले आयोगको अनुसन्धानलाई अझै गहिरो बनाइदिएको छ। यस्तै तत्कालीन सरकारकै पार्टी एमालेका नेताहरू सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतले पनि सार्वजनिक रूपमै दमनको नैतिक जिम्मेवारी लिनुपर्ने बताउँदै आएका छन्। उनीहरूको यस्तो अभिव्यक्तिले उनीहरूमाथि दबाव झनै बढेको छ। बंगलादेशमा प्रहरी प्रमुखले अदालतमा दिएर बचेका थिए। नेपालमा पनि त्यही सम्भावना धेरैले देखेका छन्। अर्थात् सुरक्षा निकायका शीर्ष अधिकारीहरूले सत्य बोलिदिए प्रधानमन्त्री र गृहमन्त्रीको बचाउ कठिन बन्नेछ। हसिनालाई दोषी ठहर गर्न उनले दिएको बयान नै मुख्य आधार बनेको अदालतको फैसलाले नेपालमा पनि कसले आदेश दियो भन्ने प्रश्न झनै चर्किएको छ। यस्ता परिस्थितिमा आयोगले ओलीको बयान अत्यावश्यक भएको बताउँदै आएको छ। सदस्यहरूका अनुसार प्रधानमन्त्रीको बयान बिनाको प्रतिवेदन अपुरो छ, आवश्यक परे कानुनी प्रक्रिया मार्फत ल्याइन्छ भन्ने तयारी आयोगले अघि बढाइसकेको छ। तर हसिनामाथिको मृत्युदण्डले ओलीले झनै राजनीतिक प्रतिशोधको तर्क गर्दै आयोगको वैधानिकतामाथि प्रश्न उठाउने रणनीति लिन सक्ने धेरैको अनुमान छ। अझ संसद बिउत्याउनेतर्फ उनी लागेको बुझ्न सकिन्छ। सामाजिक सञ्जालमा भने अर्को बहस छ। बंगलादेशमा कानुन प्रक्रिया चल्छ भने नेपालमा किन चल्न सक्दैन? यसले अब राजनीतिक मात्र होइन, कानुनी दबाव पनि बढाएको छ। आयोगले केही दिनभित्र प्रहरी प्रमुख, त्यसपछि गृहमन्त्री र अन्त्यमा प्रधानमन्त्रीको ओलीको बयान लिने तयारी छ। ओलीलाई बयान दिन नआए कस्तो कानुनी कदम चाल्न सकिन्छ भनेर देशभरि चासो छ। हसिनाको मृत्युदण्डले दक्षिण एसियामा एउटा ठूलो सन्देश दिएको छ। दमनको आदेशहरू अब कानुनमाथि रहने छैनन्। नेपालमा यसकै कम्पन अहिलेको मजबुत रूपमा महसुस भइरहेको छ।